जय श्री राम। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो अर्को भिडियोमा। हामी चाहिँ आज यस भिडियोमा नवग्रहको बारेमा चर्चा गर्नेछौँ। नवग्रहमा पनि आज हामी यस भिडियोमा सूर्य र चन्द्रको मुख्यतः वर्णन गर्नेछौँ, किनभने नौवटा ग्रहहरूको बारेमा भन्दाखेरि भिडियो लामो हुने भएकाले हामीले त्यसलाई सर्टमा तपाईँलाई सूर्य र चन्द्रको आज यस भिडियोमा पूर्ण रूपमा जानकारी दिन्छौँ। त्यसरी अर्को भिडियोमा हामी अन्य ग्रहको बारेमा चर्चा गर्दै नवग्रहको बारेमा चर्चा गर्नेछौँ। तपाईँले चाहिँ योभन्दा अगाडिको भिडियोमा भावहरूको बारेमा जान्नुभयो, कुन कुन भावबाट के के कुराहरू हेरिन्छ तपाईँले त्यो जान्नुभयो। आज हामी यस भिडियोमा नवग्रहको जानकारी अन्तर्गत सूर्य र चन्द्रको मुख्य गरेर वर्णन गर्नेछौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सरस्वती माताको वन्दना गर्न चाहन्छौँ, किनभने सरस्वती माताको आशीर्वाद बिना हामी अगाडि बढ्न सक्दैनौँ। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या वर्माचितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निसजाड्यापह, सा मां पातु सरस्वती भगवती निसजाड्यापह। यो एउटा ऊर्जासँगै हामी अब अगाडि बढौँ। पहिले सुरुमा हामी लागौँ सूर्यतर्फ। सूर्य भनेको एउटा राजा हो। ग्रहहरूमा राजा भनेर हामीले सूर्यलाई भन्दछौँ। सूर्य एउटा हाम्रो बाबाको रूपमा चिन्छौँ, यानि कि पिता कारक हो। हामीले आफ्नो बुवाको बारेमा जुन जुन प्रश्नहरू हामीले मनमा राख्छौँ, जुन जुन प्रश्नहरू हामीले सोध्छौँ बाबाको बारेमा, ती सबै प्रश्नको जवाफ हामीले सूर्यबाट पाउन सक्छौँ। त्यति मात्र होइन, सूर्यबाट हामी एउटा मान्छेको आत्मबल, कन्फिडेन्स, त्यो मान्छेको साहस कतिको छ त त्यो हामीले सूर्यबाट हेर्न सक्छौँ। यदि सूर्य बलवान छ भने त्यो मान्छेमा कन्फिडेन्स आउँछ, नेतृत्व गर्ने क्षमता आउँछ, एउटा मान्छेमा लिडरसिप गर्ने एउटा क्वालिटी मनमा उत्पन्न हुन्छ। त्यसै गरी सूर्यलाई हामी इस्ट डाइरेक्सनको मालिक भन्दछौँ, यानि कि पूर्व दिशाको मालिक भनेर हामीले सूर्यलाई चिन्छौँ। त्यसै गरी यो सूर्य चाहिँ दशम भागमा दिग्बली हुन्छ। दिग्बली भनेको दिशा बल हो। तपाईँ कुन दिशामा जाँदाखेरि तपाईँलाई एउटा फ्रिडम खालको एउटा इनर्जी आउँछ, तपाईँमा बल कुन ठाउँमा जाँदाखेरि आउँछ? घरमा हुँदा आउँछ कि मामा घर हुँदा आउँछ कि वा स्कुल जाँदा आउँछ कि वा घुम्न जाँदा आउँछ तपाईँलाई, त्यो भनेको दिशा बल हो। र सूर्यलाई चाहिँ दशम भावमा दिग्बली मान्न सकिन्छ, यानि कि दशम भावको सूर्य बलवान मान्न सकिन्छ। त्यसै गरी सूर्य चाहिँ मेष राशिमा उच्च हुन्छ। मेष भनेको पहिलो राशि, मेष राशिमा सूर्य उच्च हुन्छ। हामी यो उच्च र नीच अर्को भिडियोमा ल्याउनेछौँ। त्यसै गरी कुनै पनि कामका क्षेत्रहरू जुन काममा चाहिँ सरकारसँग जोडिएका कामहरू हुन्छन्, ती सम्पूर्ण कामहरू हामी सूर्यबाट हेर्छौँ। यानि कि गभर्मेन्ट जब, तपाईँलाई कसैले मेरो सरकारी जागिरको योग छ कि नै भनेर भन्यो भने सूर्यलाई पनि हामी हेर्नुपर्दछ। सूर्यको कृपा बिना हामी सरकारी जागिरमा अगाडि बढ्न सक्दैनौँ। त्यति मात्र होइन, हाम्रो शरीर भनेको के एउटा शरीर त हो नि, शरीरभित्र के छ? आत्मा छ। यदि यो आत्मा मरेर गयो भने हामी जीवित हुन्छौँ त? हुँदैनौँ नि। त्यही भएर सूर्य हाम्रो आत्मा हो। सूर्य बिना मान्छेको जीवन सम्भव छैन। मान्छेको मात्र होइन, वनस्पति, पुरै संसारको एउटा अस्तित्व नै हराउँछ सूर्य बिना। अनि मान्छेहरू रातमा किन सुतिरहेका छन्? मान्छेहरू किन हिँड्न जान्दैनन्, किन घुम्न जान्दैनन्?
सूर्य बिना मान्छेको जीवन एउटा अस्तित्वविहीन पनि हुन सक्छ। तपाईँ जतिको एउटा इनर्जी दिनमा महसुस गर्नुहुन्छ त्यतिको इनर्जी तपाईँ रातमा महसुस गर्नु हुँदैन। रातमा तपाईँलाई आनन्द मिल्छ। त्यो चाहिँ हामी चन्द्रमाबाट हेर्छौँ। यो पछि हामी चन्द्रमाको बारेमा कुरा गर्नेछौँ। अहिले सूर्यको बारेमा। सूर्य एउटा हड्डीको कारक पनि मानिन्छ। सूर्य बलवान भएको व्यक्ति ताकतवर होला, एउटा हड्डी मजबुत होला। तर सूर्य कमजोर भयो भने हड्डीमा समस्या आउँछ, रगतमा समस्या आउँछ। त्यति मात्र होइन, तेज, मान्छेको तेज कस्तो हो त? सूर्य भनेको के तेज हो कि नै? सूर्य के दिन्छ? उसले हामीलाई प्रकाश दिन्छ। यदि सूर्य कमजोर छ भने मान्छेको प्रकाश कस्तो होला त? तपाईँले आफै अनुभव गर्नु होला है त। त्यसै गरी सूर्यलाई हामी एउटा राजाको रूपमा चिन्छौँ। म तपाईँले पहिलो नै भनेको थिएँ कि सूर्य राजा हो। राजाले के गर्छ? जनताको पालन गर्छ। आफू जस्तो होस् तर जनताको भलाइ हुने काम राजाले गर्छ। अरूलाई अर्डर दिने काम गर्छ सूर्यले। ऊ त राजा हो नि त। तपाईँले यिनी यिनी गुणहरू चाहिँ सिंह राशि भएका व्यक्तिहरूमा पनि पाउनुहुन्छ। अरूलाई अर्डर दिने, काममा सहयोग गर्ने, आफू जस्तो अवस्थामा होस् अरूलाई राम्रो हुने खालको गुण त्यो हामी सिंह राशि भएका व्यक्तिहरूमा पाउन सक्छौँ। त्यसै गरी एउटा राजाले जनताको भलाइ हुने काम गर्छ कि गर्दैन? त्यही भएर चाहिँ सूर्य एउटा यस्तो ग्रह हो जो चाहिँ अरूको लागि भए पनि आफूलाई कमजोर पार्न पनि सक्छ। तपाईँले जलमा फोहोर मिसेको छ भन्नुहोला, हावामा फोहोर मिसेको छ भन्नुहोला, जसलाई हामी वाटर पोल्युसन, एयर पोल्युसन भन्छौँ। तर हामीले घाममा कुनै फोहोर मिसेको थाहा पाउँछौँ हामीले? तपाईँ गएर चन्द्रमामा गएर तपाईँले फोहोर फालिदिनुहोस्, तपाईँ गएर सगरमाथाको चुच्चोमा लगेर तपाईँले फोहोर फालिदिनुहोस्, तपाईँ सूर्यमा गएर तपाईँले फोहोर फाल्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, सूर्यमा र यस्तो पवित्रता छ जो चाहिँ हरेक पाप मुक्त गर्ने क्षमता छ। आफू जस्तो अवस्थामा होस् तर अरूको भलाइ हुने काम गर्छ सूर्यले। हामीले चाहिँ अग्निमा होम गर्दाखेरि हामी केमा होम गर्छौँ? अग्नि भनेको के हो? सूर्य त हो नि। अग्नि, अग्नि तत्त्व। हाम्रो सम्पूर्ण पापहरू नाश हुन् स्वाहा, हाम्रो यो कुराहरू स्वाहा होस्, मतलब हाम्रो नकारात्मक कुराहरू चाहिँ अग्निले आफूमा लिन्छ। उसले भन्छ म फोहोर भएँ भनेर भन्छ र हुन्न नि। त्यस्तै नै सूर्य एउटा मान्छेको आत्मा पवित्र पार्ने ग्रह हो। तपाईँले सूर्यलाई बलवान गर्न चाहनुहुन्छ भने बिहान उठेर सूर्यलाई ओम आदित्याय नमः, ओम सूर्याय नमः भनेर तामाको कलशबाट सूर्यलाई जल चढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको सूर्य मजबुत हुन्छ र सूर्यको आशीर्वाद बिना हामी अगाडि बढ्न सक्दै सक्दैनौँ। यो सूर्यले चाहिँ एक महिनामा एउटा राशि परिवर्तन गर्छ, 12वटा घर हुन्छ, एक महिनामा एउटा राशि, 12 महिनामा 12वटा घर, यानि कि 12 राशि, मतलब एक महिनामा एउटा राशि परिवर्तन गर्छ सूर्यले। अब हामी लागौँ चन्द्रमातर्फ। सूर्य राजा हो भने चन्द्रमालाई हामी रानीका रूपमा चिन्छौँ। चन्द्रमा हाम्रो आमालाई प्रतीक गर्दछ। तपाईँको आमाको बारेमा जति पनि प्रश्नहरू छन् ती सबै प्रश्नको जवाफ दिन्छ चन्द्रमाले। त्यसै गरी चन्द्रमा भनेको हाम्रो मन हो। सूर्य आत्मा हो भने चन्द्रमा मन हो। चन्द्रमा भनेको खानपिन पनि हो। चन्द्रमा भनेको पानी हो, स्वच्छ जल हो, बगिरहेको खोला हो। जलसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यो चन्द्रमा हो। त्यसै गरी मान्छेको इमोसनल कतिको छ, त्यो मान्छे उसको मनको अवस्था कस्तो छ, डिप्रेसनमा जान्छ कि वा मनबाट बलवान छ कि, त्यो हामीले चन्द्रमाबाट हेर्छौँ। हाम्रो कालपुरुषको कुण्डलीमा जो चाहिँ मेष राशिबाट सुरु हुन्छ, कालपुरुषको कुण्डलीमा चतुर्थ भाव यानि कि फोर्थ हाउसमा कर्कट राशि पर्छ। कर्कट राशिको स्वामी हो चन्द्रमा, जो चाहिँ वृष राशिमा गएर उच्च हुन्छ। मैले फेरि भन्छु, चन्द्रमा वृष राशिमा उच्च हुन्छ। कर्कट राशि आफ्नो राशि हो, जो चाहिँ फोर्थ हाउसमा पर्छ। अब फोर्थ हाउसमा हामीले आफ्नो मनलाई हेर्छौँ, हाम्रो मनको स्थितिलाई हेर्छौँ। त्यही भएर हाम्रो यदि कसैको मन चञ्चल भएको छ, कुनै उसले निर्णय लिन सकेको छैन भने बगिरहेको स्वच्छ पानीमा गएर त्यो आवाज सुन्यो भने त्यो व्यक्तिले त्यस्तो अवस्थामा त्यसको चन्द्रमा मजबुत हुन्छ र उसले चाहिँ एउटा सही निर्णय लिन सक्छ। मान्छेको मन चञ्चल हुनु, एउटा निर्णय लिन नसक्नुको मुख्य कारण के हो? मन हाम्रो बसमा नभएर त हो। मनले हामीलाई साथ दिएन भने त धेरै गाह्रो पर्छ नि। त्यही भएर मान्छेहरू नदीको छेउछाउमा, खोलाको छेउछाउमा गएर एउटा आनन्दको फिल गर्छन् नि, त्यो के हो, चन्द्रमाको छेउमा भएपछि हामीले आफ्नो मनलाई पनि एउटा आनन्ददायी महसुस गर्न सक्छौँ। तपाईँ यदि केही निर्णय लिन सक्नुभएको छैन, मन अशान्त छ भने तपाईँ गएर बगिरहेको पानीको छेउमा गएर बस्नुहोस्, तपाईँलाई यति आनन्द मिल्नेछ नि। त्यसपछिको निर्णय गरेको तपाईँलाई धेरै फल राम्रो प्राप्त गर्नुहुन्छ। एउटा रेमेडी पनि हो, जसको फोर्थ हाउस खराब भएको छ, चतुर्थ भाव खराब छ, मन अशान्त छ भने त्यसले आफ्नो पानीको छेउछाउमा आफ्नो घर बनाए पनि हुन्छ, खोलाको छेउछाउमा आफूले घर बनाए पनि हुन्छ। वा तपाईँको घरमा कुनै एउटा पानीको स्रोत होस्, एउटा ताल जस्तो होस्, कुनै बगिरहने पानी होस्, तप तप गर्ने पानी होस्, मतलब धारोको पानी होइन कि एउटा बगिरहेको एउटा आवाज आउने पानी हुन्छ नि, त्यस्तो भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। तपाईँले चाहिँ एउटा तपाईँले बुझ्ने खालको एउटा मैले राम्रो उदाहरण दिन्छु। हजुरहरूले साउथ फिल्म र north film, south Indian film र नर्थ इन्डियन फिल्म तपाईँले हेर्नुहुन्छ होला पक्कै पनि। जब साउथ मुभीको कुरा आउँछ तिनी फिल्महरू एकदम हाई लेभलका जान्छन्, प्यान इन्डिया जान्छन्, ब्लकबस्टर हुन्छन्। तर नर्थका फिल्महरू तिनीहरू खासै त्यस्तो राम्रो मान्दैनन्। हामीले पनि प्रायः जस्तो साउथ फिल्म नै राम्रो मान्छौँ। साउथहरू एउटा समुद्रको छेउछाउमा बस्छन् नि त, र पुरै समुद्र छ त्यो छेउछाउमा। समुद्रको छेउछाउमा बस्ने मानिसहरूको सोच नै फरक हुन्छ कि। तपाईँले हाम्रो देशहरूमा पनि कुनै मन्दिरहरू देख्नुभयो भने तिनीहरू कहाँ हुन्छ? नदीकै छेउछाउमा हुन्छ कि नै? जस्तै देवघाट धाम नदीकै छेउमा छ, भगवान् पशुपतिनाथ बागमतीको छेउमा हुनुहुन्छ। यस्ता धेरै उदाहरण पनि छन्। त्यही भएर चन्द्रमालाई हामी नदीको रूपमा हामी चिन्न सक्छौँ, यानि कि पानीका जलस्रोतका कुनै पनि कुराहरू हामीले चन्द्रमाबाट हेर्न सक्छौँ। अनि चन्द्रमाले चाहिँ 2.5 दिनमा एउटा राशि परिवर्तन गर्छ। कुण्डलीमा 12वटा घर हुन्छन्, हरेक घरमा एउटा राशि हुन्छ, त्यो एउटा घरमा चाहिँ चन्द्रमा 2.5 दिन बस्छ। त्यसै गरी एउटा पुरै कुण्डलीलाई चक्कर लगाउनको लागि 30 दिन लाग्छ, यानि कि एक महिनाको दिन लाग्छ। तपाईँले जुन भन्नुहुन्छ नि ग्रह दशाहरू हेरिदिनुहोस् भनेर, त्यो ग्रह दशा दिने ग्रह कुन हो त? चन्द्रमा नै हो। मान्छे कुन नक्षत्रमा जन्मेको छ, त्यो नक्षत्रको स्वामीको आधारमा मान्छेलाई ग्रह दशा मिल्छ। कोही व्यक्तिलाई शनि ग्रहको दशा अगाडि मिल्छ, कोहीलाई पछाडि मिल्छ, कोही मान्छेलाई शुक्रको महादशा अगाडि मिल्छ, कसैलाई मध्य आयुमा मिल्छ, कसैलाई चाहिँ त्यो मान्छेको डेथ भइसकेपछि मिल्छ। तपाईँको कुण्डलीमा धन योग छ, तर धन कहिले छ त, हामीलाई धन कहिले प्राप्त हुन्छ त, त्यो हामीले ग्रह दशाबाट हेर्छौँ। त्यो ग्रह दशा दिने ग्रह कुन हो? चन्द्रमा। यदि तपाईँलाई 30 वर्षको उमेरमा महाधनीको योग छ भने तपाईँलाई त्यो राम्रो हो कि 80 वर्षको उमेरमा तपाईँलाई महाधनी हुने योग छ भनेर भन्यो भने त्यो राम्रो? 30 वर्षमा भएको राम्रो हो। त्यो 30 वर्षको उमेरमा जुन ग्रह दशा हामीलाई दिन्छ त्यो ग्रह दशा दिने प्रमुख ग्रह भनेकै चन्द्रमा हो। हाम्रो चाहिँ पात्रोमा हुन्छ तिथिहरू, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी गरेर तिथिहरू हुन्छन्। यो तिथिको निर्णय पनि चन्द्रमाले नै गर्छ। यो त भयो चन्द्रमाको बारेमा। यति भन्दै सूर्य र चन्द्रमाको कुराहरू हामी यहीँ अन्त्य गर्छौँ। अर्को भिडियोमा हामी अन्य ग्रहको बारेमा चर्चा गर्नेछौँ। हामीसँग जोडिनुहोला है त। जय श्री राम।